Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबीसी न्युज, म कविराज विसी, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, 18 महिना अघि संसदबाट विश्वासको मत लिँदा झन्डै 100% मत पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अब भने अल्पमतमा परेर पद गुमाउनु पर्ने अवस्थामा आइपुगेका छन्। 18 महिनाको अवधिमा प्रचण्डले 4 पटक विश्वासको मत जितेका थिए। यदि एमाले र काङ्ग्रेसबीच भएको सहमति कार्यान्वयनमा गएमा प्रचण्ड राजीनामा दिने कि पाँचौं पटक विश्वासको मत परीक्षण गर्ने दुई विकल्प खुल्ला गरेका छन्। दुई ठूला दल मिलिसकेको अवस्थामा प्रचण्डले सदनबाट विश्वासको मत गुमाउने पक्का छ। 10 पुस 2079मा एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बनेका थिए। यो 18 महिनामा प्रधानमन्त्री प्रचण्डले केही सम्झना लायक काम गरेका छन् भने केही काम भने आलोचित भएका छन्। सत्ताको प्रमुख हिस्सेदार दल नेकपा एमाले सरकारको समर्थन फिर्ता लिएसँगै उनको सरकारमा अल्पमतमा परेको छ। सत्ताको प्रमुख हिस्सेदार दल नेकपा एमाले सरकारको समर्थन फिर्ता लिएसँगै उनको सरकार अल्पमतमा परेको छ। प्रधानमन्त्रीले नयाँ रणनीति बुन्ने लक्ष्यका साथ राजीनामा दिन पुगेका रासपाका मन्त्रीहरूलाई नै रित्तो हात फर्काएका छन्। राजनीतिका माहिर खेलाडी प्रचण्ड काङ्ग्रेस एमालेको समीकरण बन्न नदिने लक्ष्यमा देखिन्छन्। आज हामी संविधानको धारा 76 को 3 अनुसार सरकार गठन होला त के कस्ता छन् नजिर, आज हामी यिनै विषयमा अपरेसन गर्छौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई फकाउने प्रयासमा प्रचण्ड लाग्ने आकलन हुन थालेको छ। देउवालाई प्रधानमन्त्री दिएर भए पनि काङ्ग्रेस र एमाले बीचको सहमति तोड्ने मिसनमा प्रचण्ड लागेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो गुण तिर्ने र आफूलाई सहयोग गर्ने अपेक्षा प्रचण्डको रहेको छ। यदि राष्ट्रपतिले सरकार गठनका लागि संविधानको धारा 76 को 3 बमोजिम आह्वान गरेमा ठूलो दलको हैसियतले शेरबहादुर देउवा प्रधानमन्त्री बन्नका लागि दाबी पेश गर्नुपर्नेछ। देउवा प्रधानमन्त्री बनेपछि सरकारमा सहभागी भएर एमालेलाई पाखा लगाउने र माओवादीलाई सरकारमा सहभागी गराउने रणनीति प्रचण्डको छ। उसो त प्रचण्डले बेला बेलामा उथल पुथल गर्ने अभिव्यक्ति दिँदै आएका छन्। केपी ओलीलाई प्रधानमन्त्री बन्न नदिन प्रचण्डले काङ्ग्रेसलाई सबै पदहरू पनि दिन सक्ने आकलन राजनीति वृत्तमा चर्चा चलिएको छ।
नेकपा एमाले र नेपाली कंग्रेसले नयाँ गठबन्धन बनाएसँगै संविधानको धारा 76 फेरि एकपटक चर्चामा आएको छ। यसअघि दुई पटक प्रतिनिधि सभा विघटन हुँदा चर्चामा आएको यो धारा फेरि परिवर्तित परिस्थिति अनुसार नयाँ ढङ्गले बहसमा आएको हो। गएको हप्ताको सोमबार बेलुका एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाका बीचमा नयाँ सरकार गठनको सहमति भएसँगै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा परेको छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने बरु विश्वासको मत फेस गर्ने निर्णय गरेका छन्। एमाले सुरुमा सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै सरकारबाट बाहिरिने निर्णय गरेसँगै प्रधानमन्त्रीले संविधानको धारा 100 अनुसार विश्वासको मत लिनुपर्ने देखिएको छ। संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने प्रावधान छ। सोही प्रावधान अनुरूप यही 28 गते संसदमा विश्वासको मत लिँदैछन्। प्रधानमन्त्री प्रचण्डले पनि यही 30 दिनको अवधि प्रयोग गर्ने र सरकार जोगाउन हर सम्भव प्रयास गर्ने रणनीति बनाएको देखिन्छ। सिद्धान्तत प्रधानमन्त्रीले विश्वासको मत लिने कि नलिने भन्ने उनको अधिकारको कुरा हो। प्रधानमन्त्रीले राजीनामा दिने र सहज रूपमा नयाँ सरकार गठनको च्याप्टर भने क्लोज भएको छ। अब नयाँ गठबन्धनसँग दुईवटा मात्र विकल्प देखिन्छ। पहिलो विकल्प विश्वासको मत लिने समयसम्म पर्खने वा प्रचण्ड सरकारलाई अपदस्थ गरी नयाँ सरकार बनाउने। प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएमा वा प्रतिनिधि सभामा विश्वासको मत नपाएर उनी पदमुक्त भएमा राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनको आह्वान गर्नुपर्ने हुन्छ। संविधानको धारा 76(1) मा प्रतिनिधि सभामा बहुमत प्राप्त पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ। अहिले प्रतिनिधि सभामा कसैको पनि स्पष्ट बहुमत नभएकोले धारा 76(2) अनुसार सरकार गठनको प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। संविधानको धारा 76(2) मा दुई वा त्योभन्दा बढी पार्टीको समर्थन पाउने दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ। यो उपधाराबाट अब सरकार बन्न नसक्ने बुझाइ माओवादीको छ, किनकि उक्त धारा अनुसारको सरकार आफू भएको र आफूले विश्वासको मत नपाएको अवस्थामा स्वत उपधारा 3 मा जाने माओवादीको बुझाइ छ। सिद्धान्तत उपधारा 2 को प्रक्रिया पूरा भएपछि उपधारा 3 मै जानुपर्ने भए पनि कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश र यसअघि देउबाको नेतृत्वमा सरकार बन्दा सर्वोच्चले गरेको व्याख्याले उपधारा 2 मै पनि सरकार बनाउन सक्ने अभ्यास भएको नजिर बनेका छन्। संविधानको धारा 76(3) मा दुई वा बढी दलले संयुक्त सरकार बनाउन नसकेमा प्रतिनिधि सभामा सबैभन्दा बढी सिट भएको दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था छ। यो धारा अनुसार सरकार बनेमा एमाले अध्यक्ष ओली नभई नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वमा सरकार बन्नेछ। अनि मात्र एमाले सहभागी हुँदै उपधारा 2 मा फर्कनेछ, किनकि 2079 पुस 10 मा पुष्पकमल दाहाल प्रचण्ड संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री बनेका थिए। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएमा अनि प्रतिनिधि सभामा विश्वासको मत दिन नसकेमा धारा 76(3) अनुसारको प्रक्रिया अनुसार देउबा स्वत प्रधानमन्त्री हुने कतिपय कानुनविदको तर्क छ। एमाले कंग्रेसबीच संविधानको धारा 76 को धारा 3 मा नपुर्याउने सहमति भएको दावी गरिएको छ। एमाले 2 दिनदेखि उक्त कुरामा कंग्रेस र राष्ट्रपति समक्ष प्रष्टता खोजेको थियो। कंग्रेसका केही कानुनविदहरूले उपधारा 2 मै सरकार बनाउन सकिने र राष्ट्रपति कार्यालयले पनि नियुक्त गर्ने शर्त पाएपछि एमाले अघि बढेको थियो। राष्ट्रपतिका एक सल्लाहकारका अनुसार संविधानको धारा 76 को धारा 3 मै पुग्नु नपर्ने दावी कानुनविदले गरेका छन्। उनीहरूले यसका लागि 3वटा नजिर र अभ्यास दावी गरेका छन्। राष्ट्रपतिका एक सल्लाहकारका अनुसार अदालतले बहुमत कसको छ हेर्ने भएकाले बहुमत पेश गर्न सकेमा नयाँ सरकार संविधानको धारा 76 को उपधारा 2 अनुसार नै बन्ने र राष्ट्रपति रामचन्द्र पौडेलले शपथ गराउने संवैधानिक बाटो कायम छ। प्रतिनिधि सभा विघटन र प्रदेश सरकार गठनका केही विवादमा सर्वोच्च अदालतले विश्वासको मत पाएको प्रधानमन्त्री राजीनामा दिएमा वा पदमुक्त भएमा फेरि सुरुदेखि नै सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्ने भनी व्याख्या गरेको थियो। सर्वोच्चले हरेक पटकको विघटनको मुद्दामा संसदमा बहुमत भएसम्म सरकार बन्छ भनेको र अहिलेकै संविधान अनुसार कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशमा एउटै धारामा दुईवटा सरकार बनेकाले केन्द्रमा पनि बन्ने दावी एमाले कंग्रेस गठबन्धनको छ। पछिल्लो पटक कोशीमा संविधानको धारा 168 को धारा 5 अनुसार दोस्रो पटक सरकार बनाउन नमिल्ने दावी गरिएको थियो, तर सर्वोच्चले सोही उपधाराबाट पुनः सरकार बनाउन सकिने भन्दै फैसला सुनाएको थियो। 2080 साउन 11 मा कोशी सरकार गठनको विषयमा पनि सर्वोच्च अदालतको यस्तै व्याख्या थियो। संविधानको धारा 168(5) बमोजिमको सरकार बनेर विश्वासको मत पाइसकेकाले रिट खारेज हुने भनेको थियो। सर्वोच्चले बहुमत दावीसहित सरकार बनाउन सक्ने अनि विश्वासको मत प्राप्त गर्न सक्छ भन्ने संविधानको एउटै धारामा दोस्रो पटक पनि सरकार बन्न सक्ने व्याख्या गरेको थियो। कसैको वा कुनै दलको समर्थनबाट बाँचिरहेको सरकारले उच्च नैतिकता राख्ने हो भने प्रधानमन्त्री आफैले राजीनामा दिनु उपयुक्त हुन्छ। अल्पमतमा पुगिसकेपछि विश्वासको मत लिनुपर्ने कुरा ठिक होइन। संसदीय अभ्यास र उच्च राजनीतिक नैतिकता देखाउने हो भने अर्को प्रधानमन्त्री बनाउन बाटो खोल्नुपर्छ। 2 वर्षअघि केपी शर्मा ओलीले पनि राजीनामा नदिई बसेका थिए। तत्कालीन समयमा विघटनदेखि धारा 76 को 1 र 2, 3 र देखि तथा उपधारा 5 सम्मको सरकार आफ्नै नेतृत्वमा बनाउने कोसिस उनले गरेका थिए। त्यसैले अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट मात्र नैतिकताको आश गर्ने कि नगर्ने, यसअघि दुई वा दुईभन्दा धेरै दल मिलेर सरकार बनेको हो। अब पनि दुई दल मिलाएर बनाउने हो या यसमा एउटै धारामा फेरि सरकार बन्न सक्दैन भन्ने होइन। सरकार बनाउन लागि आवश्यक बहुमत 138 पुर्याएर राष्ट्रपति कार्यालयमा दावी गर्न सक्छन्, तर त्यो निर्णय संविधान सम्मत हो कि होइन र विगतको अभ्यास के छ भनेर राष्ट्रपतिले हेर्ने हो।
जे गरे पनि एक महिनाको अवधिमा काङ्ग्रेसलाई फकाउने प्रचण्डले हदैसम्मको प्रयास गर्ने देखिन्छ। सत्ताका लागि जस्तो सुकै सम्झौता गर्न पनि पछि नपर्ने प्रचण्डको राजनीतिक चरित्रका कारण काङ्ग्रेस एमाले सशङ्कित देखिन्छन्। सरकार अल्पमतमा परे पनि नैतिकताको आधारमा प्रचण्डले राजीनामा दिएका छैनन्। विश्वासको मत सम्बन्धी प्रस्ताव संसदबाट फेल भएमा संविधानको धारा 76 को उपधारा 3 मा जान सकिने उनको बुझाइरहेको हुन सक्छ। तर यता एमाले र काङ्ग्रेस भने प्रधानमन्त्रीबाट राजीनामा दिन प्रचण्डलाई सदनबाटै दबाब दिइरहेका छन्। कसैको वा कुनै दलको समर्थनबाट बाँचिरहेको सरकारले उच्च नैतिकता राख्ने हो भने प्रधानमन्त्री आफैले राजीनामा दिनु उपयुक्त हुन्छ। अल्पमतमा पुगिसकेपछि विश्वासको मत लिनुपर्ने कुरा ठिक होइन। संसदीय अभ्यास र उच्च राजनैतिक नैतिकता देखाउने हो भने अर्को प्रधानमन्त्री बनाउन बाटो खोलिदिनुपर्छ। 2 वर्ष अघि केपी शर्मा ओलीले पनि राजीनामा नदिई बसेका थिए। तत्कालीन समयमा विघटनदेखि धारा 76 को 1, 2 र 3 देखि उपधारा 5 सम्मको सरकार आफ्नै नेतृत्वमा बनाउने कोसिस गरेका थिए केपी ओलीले। त्यसैगरी अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट मात्रै नैतिकताको आश किन गर्ने? थप प्रसङ्गसहित आउँछौँ एकैछिनको ब्रेकपछि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआईसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, उपधारा 3 अन्तर्गत सरकार गठन भएमा सबैभन्दा ठूलो दल काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्ने भएकाले प्रधानमन्त्री बन्नबाट ओलीलाई रोक्न सकिने प्रचण्डको आकलन हुन सक्छ। सरकार गठनको विषयमा शनिबार प्रचण्डले काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग छलफल गरेका थिए। तर काङ्ग्रेस एमाले संविधानको धारा 76 को 2 अन्तर्गत नै सरकार गठन गर्ने सहमति गरिसकेको काङ्ग्रेसको पदाधिकारी तथा संसदीय दलको बैठकले ओलीलाई नै प्रधानमन्त्री बनाउने निर्णय गरिसकेको र यसअघि प्रदेश सरकार गठनका विषयमा सर्वोच्च अदालतबाट स्पष्ट व्याख्या आइसकेकोले प्रचण्डको रणनीति तत्काल सफल हुने भने देखिँदैन। 18 महिना अघि संसदबाट विश्वासको मत लिँदा झन्डै 100% मत पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अब भने अल्प मतमा परेर पद गुमाउनु पर्ने अवस्था आइपुगेका छन्। 18 महिनाको अवधिमा प्रचण्डले 4 पटक विश्वासको मत जितेका थिए। यदि एमाले र काङ्ग्रेसबीच भएको सहमति कार्यान्वयनमा गएमा प्रचण्डसँग राजीनामा दिने कि पाँचौं पटक विश्वासको मत परीक्षण गर्ने दुई विकल्प खुल्ला छन्। 10 पुस 2079 एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बनेका थिए। यो 18 महिनामा प्रधानमन्त्री प्रचण्डले केही सम्झन लायक काम गरेका छन् भने केही काम आलोचित पनि भएका छन्। प्रचण्ड नेतृत्वको सरकारले गरेका कामको पहेली केलाउँदा नेपाली राजनीतिमा भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोह पक्राउ गरेको थियो, जसमा काङ्ग्रेसका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमालेका सचिव टोपबहादुर रायमाझी, तत्कालीन सचिव टेकनारायण पाण्डे, बेचन झा, एमाले उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक थापा, रायमाझीका छोरा सन्दीप रायमाझी लगायतका उच्च व्यक्तिहरू पक्राउ परेको थिए। जिल्ला अदालतले केही व्यक्तिलाई धरोटीमा छोडे पनि मुद्दा भने अझै जिल्ला अदालतमा विचाराधीन रहेको छ। राजनैतिक दलका नेताहरू र कर्मचारीसँग मिलेर नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै पैसा खाएर दलालले अमेरिका नपठाएपछि यो घटना बाहिर आएको थियो। यो घटना प्रकरणपछि काङ्ग्रेस र माओवादी बीच पनि सम्बन्धमा चिसोपना आएको थियो। काङ्ग्रेसका नेताहरू नै पक्राउ परेपछि सत्ता सम्बन्धमा अविश्वासको वातावरण बनेको थियो। तर यो पनि प्रकरणलाई मुछेका सबैलाई सरकारले पक्राउ गरेको थियो। यता बाँसबारी छाला जुत्ताको जग्गा फिर्ता गर्नु यो सरकारको अर्को उपलब्धि मानिन्छ। 42 वर्षदेखि चौधरी ग्रुपले हडपेको जग्गा प्रचण्ड नेतृत्वको सरकारले चैतमा सरकारको नाममा फिर्ता ल्याएको थियो। चौधरी ग्रुपले हडपेको 10 रोपनी जग्गा सरकारले आफ्नो नाममा ल्याएको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा च्याम्पियन फुटवेयर लिमिटेड हुँदै व्यक्तिको नाममा लगिएको थियो। जग्गा हिनामिना गरेको आरोप लागेका काङ्ग्रेस सांसद विनोद चौधरी र उनका भाइ बसन्त चौधरीसँग बयान लिएको थियो। सीआईबीले चौधरीका भाइ अरुण चौधरी, छाला जुत्ता कारखाना लिमिटेडका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा जस्ता सिजी चाँदबाग रेसिडेन्सी प्रणालीका सञ्चालक सञ्जय ठाकुरलाई गत वर्षको 18 माघमा पक्राउ गरेको थियो। पछि जमानी हाजिरीमा छोडिएको थियो। यो विषयमा पहिलादेखि नै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको थियो। अर्को काठमाडौँको नक्साल स्थित नेपाल बाल संगठनको स्वामित्वमा रहेको बाल मन्दिरको जग्गा कौडीको भाउमा निजी शैक्षिक संस्था बृहस्पति विद्या सदन विद्यालयलाई दिने लिजमा दिने गरी भएको विवादित सम्झौता खारेज गरेको थियो। संगठनका तत्कालीन पदाधिकारी, कर्मचारी, शक्ति केन्द्र र स्वार्थको समूहको योजनामा 29 रोपनी 4 आना जग्गा बृहस्पतिलाई 21-31 सालसम्मका लागि लिजमा दिने गरी भएको सम्झौता खारेज भएको हो। बृहस्पतिसँग भएको लिज सम्झौता बदनेतपूर्ण र आर्थिक चलखेलका आधारमा भएको भन्दै सरकारले सम्झौता खारेज गरेको थियो। संगठनबाट लिएको जग्गामध्ये 5 रोपनी बृहस्पतिले 1 कार्तिक 2076मा भारतीय बोर्डबाट सञ्चालित राय स्कुललाई 50 वर्षका लागि सबलिजमा लगाएको थियो। यस बापत बृहस्पतिले उक्त स्कुलबाट 60 लाख रुपियाँ वार्षिक भाडा असुल्दै आएको थियो, जबकि बृहस्पतिले 29 रोपनीको वार्षिक भाडा 90 लाख मात्रै तिर्दै आएको थियो। बाल मन्दिरको जग्गा हिनामिना गरेको आरोपमा नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रीता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। उनकै पालामा सुनकाण्डमा नाम जोडिएपछि नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेका थिए। महरालाई कपिल वस्तुबाट पक्राउ गरी प्रहरले सीआईबीमा पुर्याएको थियो। सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले महरालाई मुद्दा चलाउन सिफारिस गरेको थियो। सोही अनुसार उनी पक्राउ परेका थिए। महराले आयोगमा गएर बयान पनि दिएका थिए। महराका छोरा राहुल महरा विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा अहिले पनि जेलमा छन्। अहिले पनि यो काण्डमा जोडिएका व्यक्तिहरू पक्राउ परिरहेका छन्। सुन काण्डमा यति धेरै व्यक्ति पक्राउ परेको यो पहिलो पटक होला। अर्कोतर्फ प्रधानमन्त्री भएका प्रचण्डले सबै ठाउँमा भागभण्डा गर्दा छोड्दै आएको आरोप लाग्ने गरेको थियो। फरक फरक समयमा गठबन्धन गर्दा राष्ट्रपति काङ्ग्रेसलाई सभामुख एमालेलाई दिएका प्रचण्डले राष्ट्रिय सभामा अध्यक्ष माओवादीका नेता नारायण दाहाललाई बनाएका छन्। दाहाललाई पनि नबनाएको भए माओवादीको संवैधानिक परिषदमा प्रतिनिधित्व नै जिरो हुने थियो। तर प्रधानमन्त्री प्रचण्डले यो 18 महिनामा सबैभन्दा बढी विश्वास गुमाए। काङ्ग्रेसले प्रधानमन्त्री नबनाएपछि प्रधानमन्त्री 10 पुस 2079मा एमालेको समर्थनमा बने। सुरुमा नै आफू ठूलो दल भएकोले आफ्नै प्रधानमन्त्री हुने भन्दै काङ्ग्रेसले उनलाई प्रधानमन्त्री बनाएन। एमालेको साथमा प्रधानमन्त्री बनेका प्रचण्डले फागुनमा नै एमालेलाई छोडेर काङ्ग्रेससँग गठबन्धन गरे। राष्ट्रपतिको निर्वाचनमा काङ्ग्रेससँग मिलेन मात्रै काङ्ग्रेसका रामचन्द्र पौडेललाई राष्ट्रपति समेत बनाइदिए, जबकि त्योभन्दा पहिला एमालेसँग मिलेर प्रदेशमा सरकार बनाए। सभामुख एमालेलाई नै दिए। एमालेका देवराज घिमिरे सभामुख चयन भए। प्रधानमन्त्री बनेको 14 महिनापछि एकाएक एमालेसँग गठबन्धन गरेर काङ्ग्रेसलाई प्रतिपक्षमा पुर्याए, जसका कारण उनको विश्वसनीयतामाथि प्रश्न उठ्न थालेको छ। काङ्ग्रेससँग गठबन्धनमा हुँदा गत वर्ष 4 असारमा प्रचण्डले 4 दललाई समेटेर समाजवादी मोर्चा निर्माण गरेका थिए। तर दोस्रो पटक एमालेसँग गठबन्धन गरेपछि उक्त गठबन्धन नै सक्रिय छैन। गठबन्धनमा रहेका दल जनता समाजवादी पार्टी नै विभाजन बनेको छ। जसपा विभाजनसँगै उक्त मोर्चा पनि नामको मात्रै बनेको छ। प्रचण्डलाई 2064 सालदेखि साथ दिँदै आएका उपेन्द्र यादवले पार्टी प्रचण्डका कारण विभाजन भएको आरोप समेत लगाउने गरेका छन्। आफ्नो सरकार जोगाउन ओलीसँग मिलेर आफ्नो पार्टी फुटाएको बुझाइ जसपाको छ। त्यही भएर प्रचण्डले लामो समयदेखि साथ दिँदै आएका उपेन्द्र यादवको साथ गुमाएका छन्। प्रचण्डले दुवै पटक गठबन्धन फेरेर दुवै पटक माधव नेपाललाई कुनै जानकारी दिएका थिएनन्। काङ्ग्रेससँगको गठबन्धन तोड्दा पनि नेपाललाई बालुवाटारमा नै छोडेर बालकोट पुगेका थिए। दोस्रो पटक काङ्ग्रेस छोडेर एमालेसँग मिल्दा पनि नेपाललाई जानकारी नै दिएका थिएनन्। राजनीतिमा इमान्दार भनिएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा उनीप्रति सकारात्मक छैनन्। ओलीले काङ्ग्रेससँगको गठबन्धन भत्काउन लगाएर 4 महिनामा नै साथ छोड्नुमा प्रचण्डको कार्यशैली मुख्य कारक बनेको एमालेका नेताहरू बताउँछन्। यता पार्टीतिर कुरा गर्ने हो भने प्रधानमन्त्री प्रचण्ड नै एक पक्षलाई नजिक र अर्को पक्षलाई टाढा बनाए। पार्टीमा काम नगर्नेलाई उनले भूमिका दिएनन्। उनको यही प्रवृत्तिका कारण पार्टी कमजोर बन्दै गयो। आफू मात्रै होइन, उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई पनि सधैँ सरकारमा राखिरहे। पार्टीका प्रमुख दुई व्यक्ति सरकारमा सामेल हुँदा र युवा नेताहरूलाई भूमिका नदिँदा पार्टीमा असन्तुष्टि बढेको छ। प्रधानमन्त्री हुँदा आफ्ना नेताहरूलाई बताउन नसकेको भन्दै आन्तरिक रूपमा नेता कार्यकर्ताहरू पनि रुष्ट हुन थालेका थिए। यसतर्फ अब प्रचण्डले आफ्नो काम गर्ने कार्यशैली सुधार्न आवश्यक छ। दर्शकवृन्द, 18 महिना अघि संसदबाट विश्वासको मत लिँदा झण्डै 100% मत पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अब भने अल्पमतमा परेर पद गुमाउन लागेका छन्। 18 महिनाको अवधिमा प्रचण्डले 4 पटक विश्वासको मत जितेका थिए। थप प्रसङ्गसहित आउँछौँ एकैछिनको ब्रेकपछि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ, लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुन्छ। दर्शकवृन्द, संविधानको धारा 76 को उपधारा 3 मै पुग्नु नपर्ने दावी कानुनविदले गरेका छन्। उनीहरूले यसका लागि 3वटा नजिर र अभ्यास दावी गरेका छन्। राष्ट्रपतिका एक सल्लाहकारका अनुसार अदालतले बहुमत कसको छ हेर्ने भएकाले बहुमत पेश गर्न सकेमा नयाँ सरकार संविधानको धारा 76 को उपधारा 2 अनुसार नै बन्ने र राष्ट्रपति रामचन्द्र पौडेलले शपथ गराउने संवैधानिक बाटो भने कायमै रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामाको विषयलाई लिएर संसदमा सत्तापक्ष र प्रतिपक्षबीच तर्क वितर्क भएको छ। नयाँ सत्ता समीकरणमा के कस्ता सम्झौता भए भन्ने नआए पनि काङ्ग्रेस र एमाले बीच नयाँ सत्ता समीकरणका लागि सहमति भइसकेको अवस्थामा नेकपा एमाले सरकारको नेतृत्व गर्न आतुर देखिएको छ। यता प्रधानमन्त्री प्रचण्डले भने आगामी असार 28 गते संसदमा विश्वासको मत लिने तयारीमा छन्। एमाले सडकदेखि संसदसम्म बोल्दा प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर बाटो खोलिदिन अनुरोध गरिरहेको छ। संसदमा बहुमत गुमाएकाले सत्तामा बसिरहन अनुचित हुने भन्दै नयाँ सरकार गठनका लागि तत्काल पदबाट राजीनामा दिन प्रधानमन्त्री प्रचण्डलाई पूर्ण आग्रह गरेको छ। काङ्ग्रेस र एमाले बीचको राष्ट्रिय सहमतिको सरकार बनाउने काममा सहयोग गर्न पनि प्रधानमन्त्री प्रचण्डले अहिले नै राजीनामा दिनुपर्ने बताएको छ।
यो सरकारलाई दिएको समर्थन विभिन्न राजनीतिक नेकपा एमाले लगायत विभिन्न राजनीतिक पार्टीहरूले दिएको समर्थन फिर्ता गरिसकेपछि स्पष्ट अल्पमतमा परेको छ। स्पष्ट अल्पमतमा परेको सरकारले अझै पनि राजीनामा दिएको अवस्था रह्यो। त्यसकारण आजको नेकपा एमालेको संसदीय दलको बैठकबाट लामो समयसम्म अझ पनि राजीनामा नदिकन बस्ने कुरा यो अनुचित कार्य हो। त्यसकारण अविलम्ब नेपाल सरकारका प्रधानमन्त्रीलाई, काम चलाउ प्रधानमन्त्रीका रूपमा रहेको प्रधानमन्त्रीलाई अविलम्ब राजीनामा दिएर राष्ट्रिय सरकार निर्माणको प्रक्रियालाई मार्गदर्शन गर्नका लागि, मार्ग प्रशस्त गर्नका लागि हाम्रो बैठकले त्यो आह्वान गरेको छ, त्यो माग गरेको छ। त्यसै गरी सरकारले अहिले अल्पमतमा परेको छ, तथापि पनि विभिन्न प्रकारका निर्णयहरू गरिरहेको छ। हामीले त्यस्तो सुनिरहेका छौँ, निर्णयहरू सार्वजनिक भइरहेका छौँ। कुनै पनि निर्णय नगर्नका लागि यो सरकारले कुनै पनि निर्णय गर्ने हैसियत राख्दैन। त्यो हैसियत, त्यो मत गुमाइसकेको छ। त्यो मत गुमाएको सरकारले अहिले पनि विभिन्न प्रकारका निर्णयहरू गर्नु त्यो राष्ट्रहित विपरीत हुन्छ, संविधान विपरीत हुन्छ। त्यस कारणले सरकारले कुनै पनि निर्णयहरू नगर्नका लागि, नलिनका लागि हाम्रो बैठकले सरकारलाई सचेत गराएको छ। त्यसै गरी हाम्रो पहिलो माग सम्माननीय प्रधानमन्त्रीज्यूलाई आजै अहिले भर्खर राजीनामा दिनका लागि हाम्रो सुझाव हो, अविलम्ब राजीनामा दिनुपर्छ, त्यो हाम्रो माग।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्री प्रचण्डलाई समर्थन नगर्न पनि आग्रह गरेको छ। रासोपाले प्रधानमन्त्रीलाई साथ दिइरहँदा अरूलाई पद र गरिमाका विषयमा उठेको प्रश्नले सार्थकता नपाउने बताएको छ। प्रधानमन्त्री प्रचण्डलाई साथ दिएर रासोपालाई नै क्षति हुने भन्दै एकपटक सरकारलाई दिएको समर्थनको विषयमा सोच्न पनि आग्रह गरेको छ। प्रधानमन्त्री प्रचण्डमा देखिएको निरन्तर अस्थिरताले देश नै आत्मविश्वास गुमाउन थालेकाले काङ्ग्रेस र एमाले मिल्नुपर्ने परिस्थिति बनेको एमालेको दावी छ। नेपाली काङ्ग्रेसका सांसद डिगबहादुर लिम्बूले नयाँ सरकार गठनका लागि खुट्टा कमाउने काम पार्टीका शीर्ष नेताहरूले गर्न नहुने बताएका छन्। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री प्रचण्डसँग भेट गरेको प्रति लक्षित गर्दै उनले शीर्ष नेताहरूलाई खुट्टा नकमाई काङ्ग्रेस र एमाले बीच नयाँ सरकार गठनका लागि अघि बढ्नुपर्ने बताउँछन्।
संसदको आसनहरू बदलिसकेको छ। त यस्तो अवस्थामा अब प्रधानमन्त्रीजीले 28 गतेसम्म जुन समय लिन खोज्दै हुनुहुन्छ, यो के को लागि हामीले बुझ्न सकेका छैनौँ। यो किन आवश्यक भयो? उहाँले विश्वास गुमाइसक्नु भएको छ, उहाँले समर्थन गुमाइसक्नु भएको छ। त्यस कारणले म हाम्रो दलको तर्फबाट, हाम्रो दलको निर्णयको हिसाबले भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी, यदि तपाईँ एउटा लामो राजनीतिक व्यक्तित्व हो, भोलि पनि तपाईँको यो देशमा भोलि राजनीति गर्ने तपाईँको बाटो खुल्ला छ। त्यस हिसाबले पनि यी दुई पार्टीको निर्णयलाई सम्मान गर्दै तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु तपाईँको निम्ति सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। त्यसपछि हामीले देख्यौँ उहाँले पहिलोपटक विश्वासको मत लिँदा 168 मत प्राप्त, 268 मत प्राप्त गर्नुभयो।
त्यसपछि 172 मत प्राप्त गर्नुभयो, त्यसपछि दुई पटक 157 मत प्राप्त गर्नुभयो। अब उहाँले विश्वासको मत लिँदा कति मत प्राप्त हुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, उहाँहरू उतै बस्नु भएको छ, उहाँहरूको इच्छा हो, उहाँहरूको पार्टीको निर्णय हो, त्यसमा हामीलाई केही भन्नु छैन। तर प्रधानमन्त्रीजीले पाल पारिसकेको डुङ्गामा तपाईँ बसिरहनु भएको छ भने तपाईँ कता जाँदै हुनुहुन्छ? एकपल्ट सोच्नु होला तपाईँहरूले पनि भनेर म भन्न चाहन्छु। तपाईँहरूले अरूलाई जुन ढङ्गले प्रश्न उठाइरहनु भएको छ पदको गरिमाको, त्यस हिसाबले तपाईँले पनि सोच्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, जाँदा जाँदै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु छ, मुलुकका समस्याहरू समाधान गर्नु छ, संविधान संशोधन लगायतका कुरामा सहमति निर्माण गर्नु छ। यस्तो अवस्थामा म नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा अब बन्ने सरकारलाई समर्थन गर्न, यो सरकारमा सहभागी हुन र शान्ति प्रक्रिया र बाँकी कामलाई टुङ्ग्याउनको निम्ति पनि नेकपा माओवादी यो अभियानमा साथमा आओस् भन्ने कुरा म गम्भीरताका साथ नेकपा माओवादीलाई भन्न चाहन्छु।
यता नेकपा माओवादी केन्द्रले भने सत्ता समीकरणको सम्बन्धमा कांग्रेस एमाले गरेको सहमति अपारदर्शी भएको भन्दै स्थिरता दिन नसक्ने दावी गरेको छ। उसले संसदीय अभ्यासमा ठूलो दलले सरकार बनाउने र दोस्रो ठूलो दल प्रतिपक्षमा बस्ने परम्परा रहे पनि सहमतिमा दोस्रो ठूलो दलको नेतृत्वमा सरकार बनाउने सुनिएको भन्दै यसले स्थिरता दिन नसक्ने भनाइ छ। माओवादी केन्द्रले प्रधानमन्त्रीले विश्वासको मत लिने बताउँदै प्रधानमन्त्रीले संसदबाट विश्वासको मत प्राप्त गर्न नसकेमा संविधानको धारा 76 को 3 बमोजिम प्रधानमन्त्रीको चयनको प्रक्रिया अघि बढ्ने बताएको छ।
हामीलाई के विश्वास लाग्दैन भने हामीले अहिले अभ्यास गरिराखेको संसदको अभ्यासले के भन्छ भने सबभन्दा ठूलो दलले सरकारको नेतृत्व गर्ने र दोस्रो दलले वेटिङ गभर्नमेन्ट अर्थात् वाचडगका रूपमा प्रमुख प्रतिपक्षमा बसेर भूमिका खेल्ने। तर संसदले यो लय त सुरुका दिनदेखि नै बिगारेको हो। त्यसैले अहिले उहाँहरूले जे भन्नुभएको छ यसका पछाडि स्थिरता दिने कुराको कुनै पनि गुन्जाइस देखिँदैन। सबभन्दा पहिलो कुरा त उहाँहरूले यति अपारदर्शी प्रकारको सहमति गर्नुभएको भन्ने हाम्रो निष्कर्ष छ। आज यति बेला यो संसदमा हामी छलफल गरिरहँदा समेत दुईवटा दलका बीचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। मिडिया ट्रायलका निमित्त उहाँहरूले विभिन्न प्रकारका ट्विटहरू र अरू मेन्सनहरू गर्नुभएको छ। त्यसैलाई मात्रै पत्याउनु पर्ने हो भने अलग कुरा हो, नभए उहाँहरूले मध्यरातमा अमुक व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्न पर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ। सबभन्दा पहिला अपारदर्शिता, अनैतिकता त्यहाँबाट सुरु भएको छ। दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्क गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, ललितपुरमा डाँफ गर्नका निमित्त आफ्ना नेतालाई खटाउने, यो कहाँको नैतिकता हो? भर्खरै सत्ता पक्षको कुर्सी छोडेर प्रतिपक्षमा पुग्नुभएका प्रिय कमरेडहरू, यही हो नैतिकता।
राष्ट्रिय जनमोर्चाले नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट प्रकरणको ढाकछोप गर्नका लागि कांग्रेस र एमाले बीच सहकार्य भएको भए मान्य नहुने चेतावनी दिएको छ। यस्ता काण्डबाट आफूहरूलाई चोख्याउन कांग्रेस एमाले नयाँ सत्ता समीकरण बनाएको हो भने त्यो नेपाली जनताका लागि मान्य नहुने चेतावनी दिएको हो। जनमोर्चाले नयाँ पुराना सबै दलहरू भ्रष्ट छन् भन्ने कुरा नेपाली जनतालाई थाहा भएकाले विगतमा भएका गल्ती सच्याएर अघि बढ्न अब बन्ने सरकारलाई सुझाव दिएको छ। उसले एमाले सरकारको नेतृत्व गर्ने भन्ने कुराप्रति पनि असन्तुष्टि जनाउँदै संसदको ठूलो दल कांग्रेसले सरकारको नेतृत्व लिनुपर्ने भनाइ छ।
आफ्नो सफाई दिए पनि नेपाली जनताले भोगिरहेका छन्, देखिरहेका छन्। त्यसकारणले को चोखो छ, भ्रष्टाचारबाट कुन पार्टी मुक्त छ? त्यसकारणले यसभन्दा पहिलेको जुन गठबन्धन थियो त्यो गठबन्धन बन्नुको पछाडि के थियो? हामी त 74मा तपाईँ चाहिँ वामपन्थीहरू एकै ठाउँ भएको थियो नि। त्यो वामपन्थीहरू त्यो चाहिँ सरकार भत्काउनुको औचित्य के थियो? त्यो भत्काएकोमा सर्वोच्च अदालतले बेठिक भयो भनेपछि एकचोटि भनेपछि फेरि अर्कोचोटि चाहिँ भत्काएको होइन। अनि त्यसको सफाइ दिने बेला चाहिँ एमाले बचाउनको लागि भन्ने कुरा आएन। त्यसकारणले सबैको हरिया देखिएछ। संसदभित्रका राजनीतिक पार्टीहरू साना ठुला नयाँ पुराना सबैलाई चाहिँ नेपाली जनताले देखेका छन्, जानेका छन्, बुझेका छन्। आफ्नो भ्रष्टाचारलाई तपाईँ चाहिँ जोगाउनुको लागि यो खेल भएको हो भने यो राम्रो कुरा होइन। मैले एक वर्ष पहिले भनेको थिएँ, तपाईँहरू संसदीय व्यवस्था मान्नुहुन्छ, तर सबभन्दा ठुलो पार्टीले चाहिँ सरकारको नेतृत्व गर्नु पर्दैन थियो। किन यस बेला आएर तपाईँहरूले बल्ल निन्द्रा खुल्यो कि त्यो पनि सबभन्दा ठुलाले होइन, बिचको माइलो पार्टीले गर्दैछ। यसमा पनि दालमा काला है, भोलिका दिनमा नेपाली जनताले बुझ्दै जानेछन्। हाम्रो तपाईँहरूलाई सुझाव के हो भने हामीप्रति, राजनीतिक पार्टीहरूप्रति नेपाली जनताको असाध्यै घृणा छ। यो नेपाली जनताले घृणा त्यसै गरे होइन, हामीलाई किन घृणा गरिरहेका छन् भनेर भन्दाखेरि राजनीति गर्ने भनेको कमाउने, पैसा जम्मा गर्ने र तपाईँ चाहिँ नि आउँदो चुनावलाई करोडौँ रुपियाँ सङ्कलन गर्ने, जोसुकै होस्, चाहे नयाँ आएका कुरा गरौँ चाहे पुरानाका कुरा गरौँ, सरकारमा बस्नेहरूबाट होइन यो अर्बौँ रुपियाँको चाहिँ सहकारी हिँडाउन भएको यो नेपाली जनताले बुझेका छैनन्। यहाँ संसदको साह्रो चर्काएर चोखो भइन्छ। यस कारणले यो लोकतन्त्र गणतन्त्र हामीबाटै, जसले यो लोकतन्त्र गणतन्त्र ल्याएको हामीबाटै खतरा छ। त्यस कारणले अहिलेसम्म जे भयो भयो, विगतका गल्ती कमजोरीलाई तपाईँ चाहिँ सुधारेर अब तपाईँ चाहिँ विगतमा हामीले जे गल्ती कमजोरी गऱ्यौँ त्यसलाई सचाएर।
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री प्रचण्डले बहुमत पुर्याउन सक्ने अवस्था नभएकाले संसदमा विश्वासको मत लिने काम आवश्यक नभएको दावी गरेको छ। प्रधानमन्त्रीसँग बढीमा 63 मत रहेकाले संसदमा बहुमत नपाउने अवस्था रहेको तर्क गरेको छ। पटक पटकको सत्ता परिवर्तन र भ्रष्ट सरकारले आजित नेपाली जनताले राजनीतिलाई फोहोरी खेलको संज्ञा दिइसकेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिले उनीहरूले भने जस्तै देशमा राजनीतिक स्थायित्व दिन एक ठाउँमा आएका हुन् वा उनीहरूभित्रै अर्कै चाहना छ, यो अहिलेको मूल प्रश्न हो। अरूलाई दोष देखाएर पन्छन नपाउने अवस्थामा अब ठूला दल पुगेका छन्। त्यति मात्रै होइन, यसअघि पालै पालो सरकार चलाउँदा पनि गल्ती कमजोरी गरेर ढाकछोप गर्दै आएका थिए। अब ती दलले विगतमा गरेका गल्ती स्वीकार गर्दै आगामी दिनमा पुनः गल्ती नदोहोर्याउने प्रतिबद्धता व्यक्त गर्नुपर्दछ।
दर्शकवृन्द, सत्ता गठबन्धनको प्रमुख दल एमाले काँध फेर्ने भएपछि वर्तमान गठबन्धन धरापमा परेको। काङ्ग्रेस एमाले सोमबार मध्यरातमा सरकार मिलेर बनाउने सहमति गरेपछि अब प्रचण्ड अल्पमतमा परेका छन्। प्रचण्ड संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनेका हुन्। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने संवैधानिक अवस्था छ। त्यसअनुसार प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरेमा मात्र नयाँ सरकारको गठन प्रक्रिया अघि बढ्नेछ। काङ्ग्रेस र एमाले बीच भएको सहमति अनुसार दोस्रो ठूलो दल एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने तयारी छ। प्रचण्ड सरकार ढलेपछि संविधानको धारा 76 को उपधारा 2 अनुसार नयाँ सरकार बन्छ कि उपधारा 3 अनुसार सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको नेतृत्वमा सरकार बन्छ भन्ने प्रश्न उठेको छ। उपधारा 3 बमोजिम सरकार बन्ने भएमा सबैभन्दा ठूलो दलको हैसियतले काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री बन्नेछन्। 17 असारको मध्यरातमा सहमति गर्दा एमाले यही सुनिश्चितता खोजेको थियो। त्यसमा सकारात्मक भएपछि एमाले हस्ताक्षर गर्न तयार भएको थियो। प्रचण्ड सरकार ढलेपछि पनि राष्ट्रपतिबाट उपधारा 2 बमोजिम नै सरकार गठनका लागि आह्वान हुनुपर्ने सुनिश्चितता एमाले खोजेको थियो। पछिल्लो समय प्रदेशहरूमा पनि व्यवहार र प्रयोगात्मक हिसाबले उपधारा 2 नै दोहोर्याउने गरिएको छ। संविधानको धारा 76 को उपधारा 2 बमोजिम संसदबाट विश्वासको मत नपाएपछि स्वतः उपधारा 3 मा जाने हो। अब ठूला पार्टी नै आपसी समझदारी गरेर सरकार बनाउँछु भनेपछि राष्ट्रपतिले उपधारा 2 होइन 3 अनुसार आह्वान गर्न पनि मिलेन। प्रदेश तहमा सरकार गठन हुँदा धारा 168 को 2 दोहोर्याएर पनि प्रयोग भएका छन्। अन्तिम विकल्प अनुसार उपधारा 5 मा पुगेर फेरि उपधारा 2 मा फर्केको दृष्टान्त पनि कोशीले दिएको छ। तर प्रदेशको नजिर केन्द्रमा हुन्छ कि हुँदैन त्यो भने असार 28 गते पर्खिनु पर्नेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ सँगै रहनुहोला। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।